ल आज चाहिँ हाम्रो घरमा के पाक्दैछ थाहा पाइहाल्नुभयो टक्क हेरेर। यो के को मासु होला, हल्लाइदिनु न।
नमस्ते जिउवा उडी उडी चुप्पा I love you कडर लभ है सबै हाम्रो।
चुप्पा
तर नेपालमा त साह्रो, काठमाडौँमा त यस्तो छ भने जति हाम्रो कति तराईमा नि एकदम तराईमा पनि कति हाम्रो आफ्नो आफन्त परिवारहरू हुनुहुन्छ, एकदम पङ्खा चलाउनु, कुलर चलाउनु, ठाउँमा भयो भने एसी पनि लगाउनु, राम्रोसँग बस्नु, एकदम जोगिनु, पानी धेरै पिउनु।
होइन, सबैमा छ अरे अहिले। हो नि।
अनि जति पनि देश विदेश हुने, अब काहीँ त अहिले फेरि कुनै ठाउँमा चिसो पनि छ अरे, अनि उहाँ पनि गर्मी नै बढाएको छ अरे उता अमेरिकामा पनि, मलाई बहिनीले भन्नुभएको।
हो हो,
अनि आज मलाई एकजना बहिनीले भन्नुभएको, के नाम रे उसमा कहाँ भन्नुभएको, साइप्रस, साइप्रसको बहिनीले भने नि यहाँ पनि यस्तै घाम लाग्यो भनेर देखाउनु भएको थियो, गर्मी नै छ अरे।
साइप्रसको। ए हो,
मेरो बहिनी पनि धेरै ख्याल राख्नु, जति नै हाम्रो देश विदेश हुनेले एकदम गरेर हामीलाई पनि साह्रो, हामी त्यो पङ्खा नचलेको बस्नु नसक्ने भइसकेछ।
यो पुन्टे पङ्खा छ नि त हाम्रो।
अनि आज मलाई झन् पापा मम्मी यतिखेर त बढी यहाँ अलिक उ हुन्थ्यो नि त है, आइदियो भने तलको यता आउनु मान्दै मान्नुहुन्न पापा मम्मी भाउजूहरूको नि।
हो नि, पापा मम्मीहरू चाहिँ फेरि यता आउनै मान्नुहुन्न के।
अब सबै मेरो एरन बाबु त झन् अब यो त झन् मुटु भइहाल्यो, मेरो मुटु नै भइहाल्यो।
हिरो मुटुक।
अहिले यस्तो फोन गर्छु।
यो चलाउनु त दाजु बिस्तारै बिस्तारै। यो चाहिँ बोइल गरेको ल। यो चाहिँ कलेजो पाङ्रा दाजुले भर्खर ल्याउनु भयो, गुरुङ सर भर्खर अफिसबाट आउनुभयो,
ए फुटुङ गएर फुटुङभन्दा मुनि डाँडाभन्दा मुनि त्यहाँ एकछिन चौतारा गएँ बसेँ।
गएर एकछिन रोएर आउनुभएको अरे दाजु। के सम्झे के सम्झे,
नभन्नु किन भन्नु, नरुनु है भन्नुभएको सबैजनाले।
होइन भनिदिन्छु म त।
होइन केही के त्यस्तो त्यस्तो हुन्छ कि कस्तो म त कहाँ आएको, त्यहाँ त काहीँले एसीमा बस्यो भन्दा नि बढी पिपलको बोटो एकदम फरर सरर हावा आउने गर्ने।
पुरानो याद आयो अरे। हो, डाँडामा हाइटमा भएर।
अनि त्यहाँ बसेँ। अनि त्यहाँबाट के सोचेँ म चाहिँ तिम्रो त्यो उसको के त यो पिम्पल्सको लिन जा भनेको थिएँ नि, त्यसको त्यो लिन गएको थिएँ।
पिम्पल्स आउँछ हौ मेरो गरम महिनामा बेसकन।
अनि यस्तो अनि लेखेर पठाएर फेरि मलाई त भन्न आउँदैन, उसबाट मेडिकलबाट लिएर आएको।
हो,
धेरै दबाई लाउने काम नगर कि, किन भन्दा झन् दबाई लाउने झन् धेरै आउँछ क्या।
पिम्पल्स बेसकन ठुल्ठुलो आउँछ क्या मेरो, यत्रो यत्रो ठुल्ठुलो। यहाँ हेर्नु न, यहाँ पिम्पल्स चिउडामा आउने भने।
स्किन चाहिँ पर्लै राम्रै, पिम्पल चाहिँ आउने के कान्छीलाई, साइलीलाई अनि के अरे अन्तरीलाई। फेरि ठुल्दिल र माइली बहिनीलाई आउँदैन नि, अनि दाइलाई पनि आउँदैन, भाइलाई पनि आउँदैन।
हो, के कस्तो अचम्म होला। लाउँछु मैले, लाउँछु, लाउनु त नलाउने होइन, क्रिमहरू पनि लगाइराखेको हुन्छ पिम्पल्स सुक्नेहरू।
मेरो भाइलाई, मेरो के अरे हाम्रो भाइको नाम निङमा, मेरो निङमा भाइलाई पनि पिम्पल्स आएको देखाएको छैन है मैले, आउँदैन।
हाम्रो निङमा दाजु। अब खोइ कुन त के कारणले अब यस्तो बुढेसकाल लागेपछि नआउनु पर्ने।
बाबु आमालाई पनि कसरी नआउनु।
मन सरले फोन गरे फेरि, हाम्रो चाहिँ बेलुका भएपछि फेरि पुरै हुन्छ नि त।
हेलो मन्जरी, ल हेर नउठेको है।
ल
हेलो हेलो हेलो
ह्यान्ड्सफ्री गर्नु न, यता गर्नु न, त्यति पनि।
हेलो, नमस्ते भाग्यमानी विशेष आइरह्यो, सुख पाओस्, राम्रो होस् मेरो बहिनीलाई।
हेलो नमस्ते।
मेरो बहिनीले राखी टक्क राखी लाखा मेरो बहिनीले मलाई। हजुर
के गर्नुहुँदैछ?
ए कलेजो पाङ्रा बनाउँदैछु अब। यति सम्झे होइन हामीले, कलेजो पाङ्रा भनेर थाहा छैन।
कलेजो पाङ्रा भनेको के हो उनीहरूलाई थाहा छैन होला।
चिकनको के कलेजो, अनि त्यहाँबाट त त्यो घट्टा कलेजो भन्छ कोहीले, कोहीले कलेजो पाङ्रा भन्छ, भन्दैन।
उता चाहिँ के भन्छ कुन त, कर्ची मर्ची भन्छ होला सायद। के भन्छ मन्सरी?
कलेजो कर्ची मर्ची?
होइन, मतलब त्यो चिकनको कलेजो र पाङ्रा बनाएको उता चाहिँ के भन्छ भनेको जाँते भन्छ होला सायद।
कहिले
जाँतीहरू कर्ची मर्ची।
हो, कर्ची मर्ची नै भन्छ क्या।
के अरे जयनारायण भनिस त,
हजुर।
के भन्नुभयो हजुरले?
ए होइन, दाइले नि, अर्जुन दाइले गाना चाहिँ साह्रै दामी गाउनुहुन्छ कि।
हजुर
अझै एउटा गाउनु न दाइ।
हो, ल आज एउटा गाइदिन्छु अनि फेरि है मेरो मनमा भएको गीत गाउँछु ल।
फिदा
हुन्छ।
तेरी मोहब्बत में दिल में मकाम कर दिया, तेरी मोहब्बत में
आइया मऱ्यौँ दिनभरि काम गरेर थाकेर।
दिल में मकाम कर दिया, मैंने भी अपना दिल ये जहाँ तेरा नाम कर दिया, तेरी मोहब्बत में दिल में मकाम कर दिया, तेरी मोहब्बत में दिल में मकाम कर दिया। कस्तो लाग्यो त नारायण?
दामी कस्तो राम्रो भिडियो तपाईँको, कति राम्रो।
के हो, अलि ठुलो स्वरले बोल्नु न। तपाईँ नै हाम्रो यहाँको बहिनी अनि दिपिका जस्तो नहुनु त।
भन्दैछ, तपाईँले कति राम्रो गाउनु भएको।
त्यो बढाउ न, यस्तो गर्छ अनि। ठुलै रहेछ त।
अनि नेपाली पनि बुझ्नुहुन्न हजुरले गीतहरू, नेपाली गीतहरू के
हजुर।
मनपर्छ नेपाली गीतहरू?
एकदमै मन पर्यो दाइ।
सबैभन्दा मनपर्ने के हो त ज्वाइँको?
तपाईँलाई कुन मनपर्छ भन्नु चाहिँ नेपालीमा?
नेपाली होइन कि हिन्दी नै गाउनुहोस् न दाइ, तपाईँले
हिन्दी मन पराउँछ नि त।
तुम दिल की धड़कन में रहते हो रहते हो, तुम दिल की धड़कन में रहते हो रहते हो, मेरे इन सांसों से कहते हो कहते हो, बाहों में आ जाओ, सपनों में खो जाओ, तुम दिल की धड़कन में रहते हो रहते हो।
माइकलाई माम दिइसकेँ है गुरुङ सर मैले। रहते हो रहते हो, आ जाओ बाहों में।
यहाँ बिचमा हुनुहुन्छ नि त एकजना फेरि दिजु।
दिज्यू
दीवाना सा हाल हुआ, हमको उनसे प्यार हुआ, दीवाना सा हाल हुआ, हमको तो उनसे प्यार हुआ, धीरे से वो पास आए, चुपके से इजहार हुआ, अब न किसी से डरना है, संग जीना मरना है, अब न किसी से डरना है, संग जीना मरना है, बाहों में आ जाओ, सपनों में खो जाओ, तुम दिल की धड़कन में
प्यार हुआ, हमसे प्यार हुआ। सबै आउँछ हौ तर उहाँलाई के। रहते हो रहते हो। यसला दामी गीत गाइरहनु, दामी।
दुनिया ने ठुकराया है, बस तुमने अपनाया है, दुनिया ने ठुकराया है, बस तुमने अपनाया है, दिल को कितना चैन मिला, सबने इतना सताया है, अब ना है एक सपना, एक तू ही हो अपना, अब ना है एक सपना, एक तू ही हो अपना, बाहों में आ जाओ, सपनों में खो जाओ, तुम दिल की धड़कन में रहते हो रहते हो, मेरे इन सांसों से कहते हो कहते हो।
हाँस्नु पनि मन छैन आज थाकेर। आज 70 केजी मासु काटेको बफको है हाम्रो चाहिँ प्याकिङ गर्नु बट्टाहरू सबै थन्का थन्की पनि गरेको छैन। झर्ने दाजु बाहों में आ जाओ, तुम दिल की धड़कन रहते हो रहते हो। सुनिल छेत्री दामी हिरो है मान्छे, ह्यान्डसम।
ल अभी पुरा मनपर्छ मलाई।
मलाई चाहिँ अहिलेसम्मको
कस्तो भयो जय बहिनी?
के अरे दाइ, मेरोबाट चाहिँ तपाईँलाई तपाईँको अति नै राम्रो के अरे पर्फर्मेन्स, अनि तपाईँलाई मेरोबाट चाहिँ A+ है।
सस मेरो जय नारायण, धन्यवाद, thank you.
मलाई चाहिँ सबैभन्दा मनपर्ने सुनिल छेत्री र अर्जुन रामपाल हो नि त, बेस्ट न मनपर्छ। फेरि गइहाल्छ नि त।
दिल ने कहा है दिल से, दिल ने कहा है दिल से, मोहब्बत हो गई तुमसे, मेरे जान मेरे दिलबर, मेरा एतबार कर लो, जितना बेकरार हूँ मैं खुद को बेकरार कर लो, मेरे धड़कनों को समझो, तुम भी मुझसे प्यार कर लो, दिल ने कहा है दिल से मोहब्बत हो गई तुमसे।
सुन्ने गाउँ न, दिल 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 दिवाना भन्ने गाउँ न। स्वर खुलेको तर दाजुको। कनको सुन लो, मुझसे प्यार कर लो। जहिले पनि दामी गाइदिन्छ नि तर। ला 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 ला।
हो यस्तो अल्झाइदिने कि बेला बेलामा राम्रो छ तर केही छैन उहाँले म्युजिक राखिदिनु भएको हो है। धन्यवाद, thank you.
धन्यवाद। मलाई त मुटुको धड्कन चाहिँ सुन्नु मन छ क्या,
हो मेरे होठों पे तेरे होठों पे प्यास ऐसे जगी, मन में मेरे भी तन में तेरे भी आग जलने लगी।
कुरा सुन्नेवाला छैन दोहोरो। त्यो सबै आउने है यस्तो भर्सहरू
सर्द मौसम है गर्मी आलम है दिल में तूफान है, क्या कमाल है। अब भुलाइदियो नि।
हो यस्तो बोल्ने अनि
कितना अरमान है मेरे जान मेरे दिलबर, मेरा एतबार कर लो, जितना बेकरार हूँ मैं खुद को बेकरार कर लो, मेरे धड़कन को समझो तुम भी मुझसे प्यार कर लो।
गुरुङ सरले
ल जय पनि भन्नु त्यो एउटा राम्रो हिन्दी तपाईँले कस्तो गाउनुहुन्छ नि त।
ला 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 बिचरा गुरुङ सर अफिसबाट आएर म गर्छु तिमी जाऊ छोडिदेऊ भनेर मैले चाहिँ छोडिदिएको उहाँलाई, ह्यान्डओभर गरिदिएको कि।
ला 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 ला। हजुर भन्नुहोस् त जय, सुनाइदिनु त राम्रो। तपाईँले पनि हामी यहाँ
दामी गाउँछ नि जहिले, मान्छेले चाहिँ गाउनु नि बरु,
गाउनु न एउटा गीत गाउनु त म तपाईँलाई भनिदिन्छु, मन पर्ने मेरो। तुझसे बिछड़ने से डरती हूँ, तुझसे बिछड़ने से डरती हूँ, लब तुझे लब में करती हूँ, तेरी अदा पे मरता हूँ, लब तुझे लब में करता हूँ।
गाउनु उताबाट दिँदै दिँदैन। अनि लभ तुझे लभ मैं करता हूँ
हाम्रै पालाको गीत राम्रो कि जयनारायण है।
Why did you break my heart?
my heart
Why did you fall in love?
in love
Why did you go away, away?
away away यसला
दिल मेरा चुराया क्यों, जब ये दिल
तिमीलाई अलिक ठुलो स्वरले भन्।
मलाई आउँदैन नि त।
तोड़ना ही था, हमसे दिल लगाया
हमसे दिल लगाया
साह्रो राम्रो भोइस मेरो जयको, I love you Jay.
क्यों, हमसे मोड़ना ही था। ओ मिलते थे नजरे जब भी नजर से, उड़ते थे शोले जैसे जिगर से, सांसों से निकला ऐसे दो ऐसा, उड़ता था शोले जैसे।
गजल जाने आएछ।
के छ?
सला दामी दामी गाउनु न गाउनु न गाउन।
दामी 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 गाउनु गाउनु।
Why did you break my heart?
अलि ठुलो स्वरले भन।
Why did you fall in love?
Why did you fall in love? Why did you go away, away?
कस्तो दामी छ यसला, दामी लाग्छ है यो गीत। तर दिल मेरा चुराया क्यों, जब यो दिल तोड्ना ही था, हमसे दिल लगाया क्यों,
राया क्यों
हमसे
हमसे मुँह मोड़ना ही था। दामी छ नि है यसला, ल गाइदिएँ मैले।
अबि साह्रो मन पऱ्यो राम्रो। तपाईँलाई म गजल लान्छु नि आएपछि, गजलमा तपाईँले फेरि त्यहाँ लेखेर दिएर तपाईँले गीत गाउनु पर्छ त यस्तो गीतहरू, अनि ट्याक्क लाएर तपाईँलाई टिप्सहरू पुरा आउँछ त्यहाँ।
उनीहरू आउने कहिले सपना, उनीहरूको छुट्टी नै हुँदैन बिचरा उता। अब छुट्टी भयो भने चाहिँ एकचोटि अब भयो अरे भने चाहिँ आउँछ नि त।
हाम्रो त त्यही मनपर्ने कि वारी खोला पारीमा खोला
पारीमा खोला बिचैमा पापी दोबना बिर्सनी दामी छ।
बिचैमा पापी दोभन, वारी खोला पारीमा खोला बिचैमा पापी दोभन, बिर्सनीले बिर्सीमा गए
बिर्सेमा बिर्सीमा गए किन रुन्छ व्यर्थै यो मन।
किन रुन्छ व्यर्थै यो मन।
यसला दामी दामी।
अब यस्तो गीतहरू मात्रै मनपर्छ हामीलाई, अनि हिन्दी पनि पुरा मनपर्छ।
जुन पनि भनेको होइन,
जुन पनि भनेको होइन,
पनि भनेको होइन,
सुन पनि भनेको होइन,
तिमीलाई होइन तिमीलाई मैले माया के भन्छ नि यस्तो पनि भनेको होइन,
जुन पनि भनेको होइन, मैले माया गरेको होइन,
माया लारेको होइन, तिमीलाई अवसर भनेर,
तिमीलाई अप्सरा भनेर मैले माया लाएको होइन, तिमीलाई अप्सरा भनेर।
तिमीलाई अवसर भनेर। मेरो स्वर कस्तो आयो होला है?
वारी खोला पारीमा खोला,
बिचैमा पापी दोभना, यसला कस्तो दामी मना।
बिचैमा पापी दोभन, बिसनीले ल जय कस्तो लाग्यो भन्नुहोस्।
एकदम दामी छ।
यो हामी एउटै नकाटिकन सबै हाल्ने त्यस्तो।
दामी च्वाक
हिन्दी गीत गाउनु पर्ने दाइ।
हजुर
पुरा मन पराउँछ अर्जुन दाजुले चाहिँ हिन्दी गीतहरू चाहिँ। दोहोरी खेलिदिनु अरे दोहोरी। ल
दाइ कुन चाहिँ भन्नुहोस् न अनि। ए बहिनीको सुन्नु है।
निद
ल गाउनु गाउनु ल तिमीहरू नै गाउँला।
ल गा त मन्चरी।
मुझे नींद न आए, नींद न आए, नींद न आए,
निद आए आए। मलाई चाहिँ बेसकन मनपर्छ क्या यो सङ चाहिँ।
मुझे नींद न आए, मुझे चैन न आए, कोई जाए जरा ढूंढ के लाए, न जाने कहाँ दिल खो गया, न जाने कहाँ दिल खो गया।
आए जाए उता गाउँदैछ एकछिन पर्दैन एकछिन।
फेरि भन्नु नि त।
ल यसलाई फेरि सन्चो सुन्दैन।
उनलाई पनि सन्चो लगाएछ। हालत क्या है कैसे तुझे बताऊं,
के तुझे बताऊं मैं,
करवट बदल बदल के रात बिताऊं, से तुझे बताऊं,
मैं बताऊं मैं,
करवट बदल बदल के रात बिताऊं, पूछ जरा पूछ क्या हाल है, हाल मेरा बेहाल है, पूछ जरा पूछ क्या हाल है, हाल मेरा बेहाल है, कोही समझ न पाए, कोही रोके सताए, कोही चाहे जरा ढूंढ के लाए, न जाने कहाँ दिल खो गया, न जाने कहाँ दिल खो गया, न जाने कहाँ दिल खो गया, न जाने कहाँ दिल खो गया।
हाल है, हाल मेरा बेहाल है। आज चाहिँ हाम्रै गीतमा चाहिँ पुरा उयो भइरहेछ। न जाने कहाँ दिल खो गया, न जाने कहाँ खो गया, कहाँ दिल खो गया, न जाने कहाँ दिल खो गया।
जस्तो जान छ त्यस्तै भनेको छ नि दर्शक होइन। तपाईँको लाइट दिए पनि दिन्छु।
अँ ठिकै छ, केही छैन, तर च्वाक आएछ च्वाक।
ए हो ल।
म चाहिँ फ्ल्यास लाइट बाल्छु नि त प्रायः।
अनि ल ल
अब बोल्नु ल तपाईँहरू, म यहाँ गुरुङ सरले के के बनायो हेर्छु म। हामी चाहिँ बाहिर पुरा गीत गाइरहेको थियौँ। यहाँ गुरुङ सरले चाहिँ कलेजो पाङ्रा च्वाक, अनि माम यता खतरा बनाउनु छ। तर योभन्दा पनि दामी बनाइदिन्छु म। तर किनभने मुख चुच्चो न चुच्चो पारेको छ त गुरुङ सर। पानी हाल्यो नि त पहिला त पाङ्रा चाहिँ बेसकन
पाक्यो पाक्यो पाकिसक्यो।
उसले चाहिँ पानी हाल्दै गर्छ आफ्नो है। तर लिँदै हेर्दै है हेर्दै अलिकति के हो चुवाक चुवाक देखेछ त आज त। आमामामा यता हेर्नु त, अर्कोको पालो आयो उहाँ।
तू मेरे माथे की बिंदिया, तू ही छत्तरिका।
माथि बिन्दिया तूने नाका
नकराइदिनु अरे हौ एकछिन।
तू मेरे माथे की बिंदिया, तू ही मेरा जीवन है, मैं बरखा तू बादल है।
दुला दुलै जस्तै रहेछ।
चोरी चोरी दिल तेरा चुराएंगे, अपना तुझे हम बनाएंगे, धीरे धीरे पास हम आएंगे, आके तुम लड़ाएंगे।
यसलाई दामी दामी नहसाउनु है मलाई। ल
के रे? के रे?
यो राख्न पर्छ
नमस्ते नमस्ते।
उसलाई चाहिँ काटिदिन्छ भनेर पुरा पिर गर्छ भने सानो पारेर गुरुङ सर यहाँको ग्यास।
नमस्ते गर्न पऱ्यो। इज्जत एउटा चम्चा पनि झिक्छु, यो तरकारी झिक्न पर्दैन, खान्छु यही त।
चम्चम चाहिँ किन त्यो खान गम गम।
ए भयो नि, ज्वाइँलाई पनि चाहियो भने हामी ज्वाइँसँग बाँडेर खान्छ नि। नाम अचारहरू त केही छैन होला नि, अझ चाहिँदैन।
खल्पीको अचार खाने हो
अँ यति हाल्दैन, खल्पीको अचार साह्रो म्यास लाग्यो।
एउटा खानु है।
ल ज्वाइँलाई पनि हाल्दै मलाई पनि हालिदियो।
ल तपाईँले हालिदिने गुरुङ सर,
उ गरे हो।
रेकर्ड गरिसकेँ।
ए ल ल हजुरलाई नि हालिसे।
खल्पी हुइ डल्ले सला
यो चोखै हो नि होइन?
अब चोखो त होइन त, बेन्सन मिस्काले अलिकति चम्चाले झिक्यो जुठो छैन, बेन्सनको पनि जुठो छैन, मिस्काको पनि छैन।
चोखै हो। अलिकति खाएँ अनि त्यसैमा राखेँ।
त्यहाँदेखि बेन्सनमा जुठो हामी खाँदैन र छोडे।
जुठो पर्दाखेरि चाहिँ ढुसी पर्छ भन्ने टाइपको के, त्यही भएर जुठो चम्चा चाहिँ।
अन्त ए
युज गर्नु भएन भन्नु।
हेलो नमस्ते जिउवा, हाम्रो बिएम फ्यामिलीमा हामीले बार बार गरिरहेछौँ है, सबैजनाले धेरै माया गरिरहेछौँ। अनि आज चाहिँ अब बहिनी अहिले त्यो Fasting
Fasting fasting.
fasting
कि अलिकति ऊ घटाउने रे भने, अब वेट घटाउने भने अहिले फेरि हामी सबैले खाइसकेपछि उहाँले फेरि अब चमेला गर्न पनि सक्नुहुन्छ है, फेरि त्यो पनि हेर्नु छैन है।
वेट घटाउने।
अनि त्यहाँबाट
म त सक्दै सक्दिनँ, तर म आज चाहिँ खाँदिनँ भात।
अब खान्न भने हुन्छ नि, तर हामी खाइसकेपछि ज्वाइँको थालमा हालेर अलिअलि गर्नु चाहिँ सक्नुहुन्छ है।
यसो भन्
फेरि त्यो चाहिँ अनि गमका गम खानुहुन्छ, तर अहिले देखाउटी चाहिँ के देखाउटी चाहिँ त्यस्तो गर्नुहुन्छ।
गमका गम खाने टाइपको छ।
ल हजुरहरूले खाना खान्छ भएको छैन, हजुर पनि बोलिसक्यो, म मात्रै बोलिदिनँ।
डाइटिङ पनि गर्नु है हजुरहरूले।
यो चाहिँ अब एकदम कस्तो नि, यो कर्ची मर्ची कुखुराको, यो चिकनको यो कर्ची मर्ची, कलेजो पाङ्रो, यो हाम्रो के अरे
कलेजो पाङ्रा भन्छ नेपालीमा,
के भन्छ यसलाई?
कर्कलो गाभा,
कर्कलो गाउँको तरकारी
कस्तो
गाभाको तरकारी।
होइन, खल्पीको अचार, डल्ले खोर्सानी।
मिठो भएको छ।
अनि
ल अर्जुन दाजु, म काइँली यहाँ
साइडमा
अफ the camera है भन्दै नमस्कार सबैजनालाई, एकदम स्वागत गर्दै अब खाना खानु रेडी होइन दाइ?
हजुर खाइस। तुझसे बिछोड़ने से डरती हूँ, लब तुझे लब में करती
हिन्दी गीत चाहिँ पुरा मनपर्छ नि त।
करता हूँ तेरी
हूँ, तेरी अदाओं पे मरता हूँ, लब तुझे लब में करता हूँ।
लव तुझे
हामी चाहिँ अहिले चाहिँ कस्तो भने जुठो मुखा गीत गाउनु पहिले भनिदिइहालेँ क्या, हेर्न
अँ
कहिले हामी जुठो मुखमा चाहिँ कहिले गीत गाउँदैन क्या हामीले
नगाउने, अब नगाउने अब पहिले गाइन्थेँ। ल भन्दै खाएकोलाई धन्यवाद, नखाएकोलाई सँगै खामै, सँगै खाने दिन आउँछ।
भन्दै। ल ल दाइ है, ल है।
ल खाइस खाइस जान।
मैले पनि टोकेँ।
गाभा कस्तो भयो?
दामी
गाबासँग खाएको छैन उसले।
खाएछ है।
हो,
मेरो ज्वाइँले बनाएको यो
तपाईँलाई गाबा थाहा थियो थिएन? हो, खान्थ्यो तपाईँहरूकोतिर?
हुँदैन कि उता हाम्रो यहाँ स्कुलको उ नखाएको क्या।
अँ, इस्कुसको जरा नखाएको जस्तै।
वाउ,
त्यो खुर्सानी पनि कोही पिलो कोही नेपाली पुरा पिलो सर्काइदियो मलाई।
खल्पीको अचार चाहिँ यति साह्रो अर्डर आएको।
450 कि 550 केजी है बनाएको थियो है।
मेरो गीता बहिनी, साइली बहिनी, कान्छी बहिनी, अन्तरी बहिनी, सबै ठुलो दिदी, माइली बहिनी, सबै ज्वाइँ भेना जम्मालाई सम्झेर डेन्स बाबुलाई पनि, मेरो डेन्स बाबु चाहिँ खानुहुन्न नि त,
दाइ हेर्नु न, सकिसक्यो।
त्यो माया हो क्या सबैलाई।
अँ
कस्तो दामी बनाएको, कस्तो दामी बनाएको।
बिचरा मेरो दाइले बुझ्छ नि, तर कस्तो मिठो भएको बाबा, बिहान मैले कम्ती खाएन।
के भयो
यो उयो कलकलो म 4-5 दिनसम्म पुऱ्याएर खान्छु, म त दिँदिनँ।
नै ज्वाइँहरू खान्न। अब ज्वाइँ सेक्सी हुन्छ हाम्रो।
हो, यो खाएपछि सेक्सी हुन्छ र। अब सेकुवा पोलेर खाऊँ एक दिन त, सेकुवा पोलेर खाऊँ।
साइली बहिनी पकाउने आइडियाहरू त्यस कुरा सुन्दिनँ है। के भने के अरे पकाउने आइडियाहरू म यहाँ सबै आज भनेको छु, पाएँ भने अब अर्को लटमा त्यहाँ कुरेटमा उयो त्यसो भने म कर्कले केराएर पुरा गाँठो पारेर सबैमा पठाइदिन्छु ल।
अँ,
त्यो डाँठो पठाउँदिनँ कि म गाभा मात्रै पठाइदिन्छु, सुइरा मात्रै।
साह्रो दामी।
जति पनि खानामा यताउति क्रेजी हुनुहुन्छ, अब जति पनि फुड लभरहरू भनौँ न, तर लास्टमै हामी चाहिँ लास्ट साह्रो मिठो लाग्छ जे पनि के खाँदैछु।
अन्त
त्यो माथि आफ्नो हातको खाँदा खाँदा गएर ल, कोही कोही बेलामा त अर्जुन दाईको हातको खाँदा त बाबा स्वर्गमा पुगेको जस्तै फिल हुन्छ, स्वर्गको परी जस्तै हुन्छ।
हामी त बनाएको कर्कलो चाहिँ सबैले मन पराउनुहुन्छ, धन्यवाद धेरै धेरै। अनि आएर सिजनमा आउनु पऱ्यो, फेरि कर्कलो जहिले पाऱ्यो हुँदैन। हजुर आएको बेलामा यसरी बनाउनु अर्जुन दाई भन्यो भने म बनाएर हजुरलाई खुवाउँछु।
अँ, कुन मन्थमा हुन्छ कलकल चाहिँ?
सबैजना दर्शन
दसैँ ताका
यही टाइम त हो।
असार?
जेठबाट सुरु हुन्छ,
मैले त असार।
अनि दसैँपछिबाट कार्तिकबाट अनि सुक्छ कि।
पिँडालु खाने एकादशीमा खानु पर्ने पिँडालु
साउनको एकादशी।
मिठो है दाजु खानु।
दामी दाइ खाइदियो।
कोही सबै पिरो हुनुपर्छ भन्ने छैन नि, मिठो छ, रागै मिठो है।
सारा व्यञ्जन निस्कने कस्तो खायो कलकलसँग माम बाप्पा। आज अर्जुन मामालाई के भन्यो अरे अघि व्यञ्जनले?
दामी
त्यस्तो मिठो के हालेर बनाउनु भएको अर्जुन मामा? मैले त यति भात खाएन, पहिलाको भन्दा धेरै भात खाएँ भने।
हो कम्ती खाना। म चाहिँ व्यञ्जन मिसाएर प्रायः रायोको साग बनायो भने रायोको सागसँग, लटेको साग बनायो भने लटेको सागसँग, जे पाक्छ त्यही।
खल पनि पर्लै मिठो क्या काइलीको हातको त।
अनि आफू पनि धेरै स्पाइसी खाने बानी भएर ल बच्चाहरूले पनि त्यही खान्छ, टेन्सन हुन्छ क्या आफूलाई।
मिठो।
हामीले एउटा उस टरेलामा एउटा उसमा हामीलाई खल्पेको अचार एकदम अर्डर आइरहेको छ, तपाईँले काँक्रो नभए पनि पकाइदिनु भन्नुपर्छ कि। त्यो
12 केजी त रेडी छ, तर हुनै सकेको छैन अरे हौ। अब भयो भने बनाउँ ल, म त फेरि एकैचोटि बनाउने, वर्ष दिनलाई पुग्ने टाइपले बनाउने मान्छे। सबैलाई अब अर्डर गर्नु
उनीहरूले हरियोमै बेच्छ नि त, पाकेपछि जान्छ जानु थाहा हुन्न नि त्यसले क्या।
हो।
ए आफू बाटो हुनु पऱ्यो नि। कर्कलो कस्तो लगाइरहेको छ यो खान्न सक्छ, खाइदिनु त्यति खाइदिनु
कर्कलो त ओभर दामी।
भन्दा कुखुरा हो।
अलिक माम लगाइदिउँ
लगाइदिनु।
ल ल,
ल।
मेरो राजा I love you मेरो राजा।
मेरो अब हङकङमा रेस्टुरेन्टमा भेट्नुहुन्छ हजुरहरूले सुकुटी, सुकुटीको अचार जम्मै है दाजु।
त्यहाँबाट गरिदिनुहुन्छ क्या सबै कुराहरू हामीले फेरि।
सानो बेसी हुन्छ है त्यो एक डलर मात्रै
यति
अनि
अब फेरि अब
यो एक डलर
यति अर्जुन दाजु तपाईँलाई
अब अलिकति म त नै
अलिकति चिकन ल।
यसमा राख्नु, त्यो पनि ल्याइदियो के अरे घर।
आज टन्नै उफ्ऱ्यो नि त यो त।
अब अनि भोलि हामीलाई हुँदैन, ज्वाइँ खाएर जानुहुन्छ।
कहाँ त्यत्रो अन्त
म त खाँदैन है, अब भयो।
त्यत्रो थियो भयो लु भयो।
तपाईँलाई यति हालिदिनु। यति
तिनीहरूले तिनीहरूले
यस्तो गर्छ।
पर्ला है मिठ भाइ छैन।
म खाँदिनँ भन्दै।
यस्तो नौटङ्की मान्छे यो संसारमा देख्नलाई एकदम गाह्रो हुन्छ भेट्नलाई। त्यो रिस उठ्ने मान्छे अहिले फेरि तपाईँलाई लाने, म त खान्न है भन्ने, तपाईँ खान्न अहिले फेरि चाहियो भने हालिदिइहाल्छु नि।
गुन्द्रुकको झोल खानु मन लाग्छ तपाईँको? यस्तोमा माम अड्किँदा थाहा हुँदैन गुरुङी? म छक्क पर्छु भने हामीलाई त ठ्याक्कै याद हुन्छ नि त।
के भयो त? हुँदैन त्यसलाई नबना।
यस्तो बोल्छ नि।
के खानु मन लागेर होइन गुन्द्रुकको झोल आलु भोलि बनाउन।
गुन्द्रुकको झोल र आलु उसिनेको। तपाईँले बनाउँछु भनेछ है फेरि मसुर र आलु।
मैले त बसेर आलु बनाउँछु भने ज्वाइँले पनि राख्नु।
तपाईँले फर्स्ट टाइम खाएको होला यो कलकलोको झोल?
खाएको त पहिला दाइले बनाएको।
पहिला अलिअलि खानु त, तर आज चाहिँ भन्नु खोजेको।
अझ धेरै चाहिँ खानु भएको छैन,
आज चाहिँ खानुभएको।
दाइले बनाउनु भएको खाना खाएको छु पहिला।
साह्रो मिठो बनाउँछ है अर्जुन दाले, अब खतरा, तर डन्ठाहरू धेरै हाल्छ क्या।
नहाल्ने अब त।
मिठो छ त, कस्तो मिठो।
मिठो छ, मिठो हुन्छ, तर हामी चाहिँ अर्को यो डन्ठा खान्छ अरू नै भयो क्या। भैँसीहरूलाई खुवाउने हो कि, भैँसीहरू अनि त्यो बुङ्गुरहरूको सुँगुरहरूको पात उसलाई खुवाउने कि
डन्ठा मतलब उयो के त्यो के अरे मसलाको डन्ठाहरू के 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 हाल्छ नि तपाईँले, त्यो सुकमेल अनि अर्को डन्ठा कुनै के डन्ठा रातो रातो टाइपको हुन्छ नि ब्राउन कलरको।
त्यो भएन।
आफूलाई चाहिँ अदुवा र लसुन मात्रै हाल्ने बानी भएर।
साह्रो मिठो भयो दाइ है।
पर हाम्रो गाउँमा छ त्यो गाभा सुइरो सुइरो अनि त्यसलाई कहिले कहिले गाभा मात्रै हाल्छ त्यो डन्ठाहरू चाहिँ। अनि टक्क राँगो नसोचेको भैँसीलाई अनि टक्क पुडो पकाएर खानिदिने हो कि। अनि त्यो भनेको अब त्यो नराम्रो अनर्थ नसोच्नु होला, त्यस्तो गरेर खुवाउँथ्यो।
हो
अनि पूर्वतिर चाहिँ कर्कलो पिँडालुहरू खुवाउनु नि जम्मै बुङ्गुरलाई हालिदिने हो, बुङ्गुर पालन गर्ने मान्छेलाई हालिदिने हो।
हो,
अहिले पकाएर खाँदैन नि क्या।
थाहा थिएन भनौँ न, मैले नि अर्जुन दाले पकाएर खाएको थाहा पाएको। आफ्नो अब सिस्टम हुँदो रहेछ।
तर नि हाम्रो चाहिँ काठमाडौँ त आफ्नो बारी हुँदैन, हामीले
गुरुङ सरले चाहिँ पहिला खाएको थियो कि पहिला खाएको थियो हो।
तपाईँहरूको यो कलकल चाहिँ के गर्थ्यो उहाँ चाहिँ? हुन्छ कि हुँदैन तपाईँहरूकोतिर?
थाहै हुँदैन करकलो भनेर मलाई
चिसोमा हुँदैन नि, उता हुँदैन त्यति।
थाहा थिएन? ए,
उता पिँडालु भन्छ क्या, बस पिँडालु भन्छ।
पिँडालु चाहिँ हुन्छ।
त्यो भनेपछि माथिको रुख फालिदिने।
फालिदिने, हाम्रो गाउँमा पनि फालिदिने हो कि पहिला पहिला।
ए हो,
अनि यस्तो नि त्यो सुइरा सुइरा टिपेर अनि मासुको दाल हालेर पकाएर पिँडालु हालेर कस्तो दामी बनाएर बनाउनु। मेरो हजुरआमाले कालो कराईमा गाँठ बनाएर उयोलाई प्रेसर कुकर कहाँ पाउने, कालो कपाल कराईमा पानी बसाल्ने, नुन र बेसार हाल्ने, अनि त्यो भुलुक्क उम्लेपछि अनि त्यो कर्कलो त्यो गाभा के डाँठ हान्ने नि, त्यो सुइरो सुइरो अनि पात कहिले कहिले पात गरेर ट्याक्क हालेर ढकनी लगाइदिएर अनि त्यो मजाले पाकिसकेपछि चुल्हामा अनि त्यो पछि अनि त्यसलाई त जिरा सुकिया खुर्सानी लसुन झानेर अनि पतलत्त बनाएपछि त कति रुच्ने कति कस्तो मिठो बनाउनु मेरो आमाले नि हजुर।
अनि हो नि। झान्ने। तपाईँले भन्दा यहाँ भोक लागिसक्यो अब।
अनि त्यस्तै नि यो त हामीले त कति मसला तसला हाल्यो, जिरा हालेको छ, अदुवा हालेको छ, लसुन हालेको छ, धनियाँ गरेर पिरेर टमाटर हालेको छ। टमाटर कहाँ पाउनु भनेपछि गाउँको बेलामा
त्यही त।
तपाईँहरूकोतिर पाउँदैन थियो?
सिजन नआइकन बोल्यो भने त है कुरै उठेन भनेपछि कहाँ टमाटर पाउँछ गाउँमा? टमाटर पनि सिजन चाहिन्थ्यो, त्यो त तराई भयो नि त हौ, इन्डियाको छेउ भयो नि त।
हाम्रोतिर त टन्नै पाउँथ्यो त। हाम्रोतिर त टन्नै पाउँथ्यो।
हाम्रो गाउँ त इन्डिया र भारत र चाइनाको बिचको हो नि त नेपाल त भन्यो
अँ, साह्रै मजा आयो।
लास्टै मिठो।
खतरनाक।
झन् मिठाएँ।
कम्ती खाइनँ मलाई।
तर मेरो नानाले भात खाँदैन कस्तो खुसी लाग्यो मलाई, पत्लै खानु।
हो, खान्छ गुरु सरले नि बिचरा, मजाले खान्छ बिचरा।
यस्तो मान्छे भेट्नलाई 7 जुनी तपस गर्ने भेट्दैन, तर कोहीलाई चाहिँ अलि ओभर भइरहेको छ कि यो अन्न नपरेकोले चाहिँ राउटे साउटे भन्ने गर्ने मायाले बुढो चाहिँ फेरि दुरुस्तै दुरुस्तै क्या
त्यो माया हो नि, माया।
थपिदिने है।
थपिदिने क्या, तेल बलिरहेको ठाउँमा त्यो तेल सहित घिउ नै थपिदिने कि उहाँ चाहिँ फेरि बानी त्यस्तो राम्रो कि हजुरको
अँ, त्यो पनि ठिकै हो एक प्रकारले, चित्त बुझाउनु।
राम्रो नि, आफ्नो फ्यामिलीलाई माया गरेको, आफ्नो फ्यामिलीबाट।
काइन्डली बुझेको छैन, अँ अँ भन्दैछ।
हजुर हजुरले चाहिँ बुझ्यो कि ठुँडे। तर आजको दिन साह्रो रमाइलो, हिजोको दिन साह्रै रमाइलो। अब जे जस्तो भए मनमा भए पनि यो गाभा पिउनु है जैनारायण नफाल्नु।
अँ, साह्रै मिठो भयो।
जीवनमा कहाँ खानु भएको त मेरो ज्वाइँले गाभा कर्कलहरू।
अँ, होइन, अस्ति अस्ति त अलिअलि खाएको थियो, आज चाहिँ
तपाईँले बनाउनु भएको खाएको के?
ए मेरो ज्वाइँ त म त मन ज्वाइँलाई ज्वाइँलाई नै बनाइदिने यस्तै।
आयो भने अब कहिले आउन थाहा छैन, उनीहरू आउँछ, आयो भने चाहिँ मजाले बनाइदिएर खुवाइदिने
आउनुहुन्छ खुवाइदिने जम्मै कुरा, जम्मै केही बाँकी।
नयाँ चिज। उता त अब इस्कुसको जरा,
अनि उनीहरूले नि कति ल्याउँछु भने त बिङ ल्याउँछु भने
बिन बिन के के हो अरे भन्छ, तिते बी।
तिते बी, तिते बी भन्छ है।
अँ, अनि त्यसपछि
ओ साइला खाना खायो खायो खायो, तैँलाई के खानु र दाल सब्जी अनि तिते भुटुको।
तर यसो सम्झिँदा गाउँघरकै जीवन चाहिँ राम्रो है, गाउँघरकै जीवन चाहिँ राम्रो,
ओ
अबै
धेरै राम्रो।
नि राम्रो नि, धेरै राम्रो।
म पनि टिकटकहरूमा प्रायः त्यस्तो रिल्सहरू धेरै हेर्छु क्या, गाउँघरमा कस्तो त्यो माटोले लिपेको घरहरूमा चुल्हाहरूमा पकाइ तुलाइ गरेको।
कमेन्टमा भन्नुभएको थियो धेरैजना मेरो काइलीलाई त्यस्तै आगो फुकीको छाप्रो टर्च।
खै पहिलाको जमानामा पहिलाको जुनीमा बा त्यस्तै थियो कि त्यस्तै मन परेको हो कि त्यस्तो नि हुन्छ अरे नि त फेरि।
अन्त
असाध्यै मनपर्छ मलाई चाहिँ है।
लास्टमा ज्वाइँ बहिनी भान्जा भान्जी विदेश गइहाल्छन्, यो घर भाडामा दिएर त्यो ठाना भन्ज्याङतिर एउटा जग्गा किनेर अनि त्यस्तै रातो माटोले पोतेर अनि त्यस्तै गरेर गाह्रो लाएर बरन्डा सरन्डा बनाएर
मेरो
सुन्दै पिच्ची मलाई।
त्यस्तै गर्ने हो, त्यसै गरेर बस्नु पर्दछ है ज्वाइँ।
इच्छा त्यही हो दाइ। कस्तो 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 बनाउनु भने सानो कुटी घर होइन, तर
अँ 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 यो सामान सबै अटास।
भुइँ पनि माटोले लिपेको होइन, बाँसको भाटाले बारेको, त्यसमा माटोले चट्ट
अँ त्यस्तो होइन, त्यस्तो
अहिले पो बल छ,
लिपेको,
गर्नु
तागत छ, पछि त सकिँदैन नि त, कसले गरिदिने अनि?
माटोले लिपेको चट्ट होइन,
अन्त त्यहाँतिर एउटा जग्गा लिन पर्ला जस्तो छ कि,
चट्टै यस्तो सेन्टरमा किचनमा यस्तो ढुङ्गाको ढुङ्गाको,
एउटा चुलो बनाउने, एउटा ग्यास पनि राख्ने, नसकेको बेला ग्यासमा बनाउने, बसेको बेला आगोमा बनाउने कि त्यस्तो गरेर।
किनभने त्यो अब हाम्रो हामी त पहिला सानोमा यस्तै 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 उसबाट हुर्किएको हो होइन।
हो नि, हो नि, हुर्केर बढेर हो
अब हामी त हो नि त, हामीलाई त अहिले पनि
हाम्रो
यो दुःख त केही होइन, अब कतिजनाको सबैजनाको आफ्नो दुःख हुन्छ।
अहिले पो एकदमै सबै चिजको एभाइलेबल छ होइन।
जमाना फेरि यो संसार
तर त्यति बेला अझ पनि थाहा छ मलाई होइन, आगोमा बालेर बिचमा यस्तो त्यो चुला, ढुङ्गाको चुला हुन्थ्यो, तिनवटा ढुङ्गा, एउटा दुईवटा तिनवटा होइन, यस्तो परेको बिचमा हुन्थ्यो, दाउरा लगाएर होइन।
अन्त दाउरा बालेर भात पकाएर अनि भाँडामा खरानी लाएर अन्त
अब त्यस्तो जमानामा नि त्यो त्यस्तो अब त्यो सिचुएसनमा पनि भाँडाहरूमा चाहिँ चट्टै डढ्छ है भनेर चट्ट दिउँसो नै उयो के अरे खरानी माटोले
भाँडा माझेर चाहिँ लामाएर सुकाउने कि त्यहाँ सुकिरहन्थ्यो।
माझेर के अरे दलेर टक्क सुकाएर त्यो खरानी त्यो नजलोस् भनेर होइन,
अन्त बिचरा जहिले पनि भोगेको नि।
हो नि, हो नि।
त्यस्तो गरेर गरेको होइन। त्यस्तो सिचुएसनमा पनि अलमारी हुन्थ्यो किचनमा होइन, भाँडा राख्ने, भाँडाबुड्कोहरू राख्ने, टिलिक टिलिक टल्काएर राख्थ्यो होइन।
हजुर हजुर। अनि अबै हाम्रो जमिन
अहिले जस्तो कहाँ यो स्टिल जुट, यो साबुन यस्तो थिएन त्यति बेला त।
अनि
खरानी या त माटो, खरानी स्पेसली खरानी बटुकोमा राख्थ्यो होइन,
हेत्तेरिका त्यो ढिकीमा भने भुस हालेर खर्चदा पातले माझेपछि चिल्लो जान्थ्यो कि।
खरानीले धुन्थ्यो होइन।
अनि भुस हालेर मार्थ्यो हाम्रो आमाहरूले।
अनि
दसैँको त्यो भैँसीको मासुको, हाम्रो गाउँ त भैँसी राँगो काट्थ्यो कि त्यतिखेर चाहिँ। अब अहिले चाहिँ भैँसी काट्न दिँदैन। अनि अहिले चाहिँ अब पहिला पहिला त भैँसी काट्थे, भैँसीको 60 रुपियाँ भन्थे, राँगोको 50 रुपियाँ भन्थे केजी।
केजीको
अब 60 रुपियाँको भैँसी मासु दिने थुन्से पुगेर जान्थ्यो हाम्रो आमाहरू।
नुहाउँदाखेरि अहिले नुहाउँदाखेरि कति हेर्नु ए त्यो दुनियाँ दिवाना त्यो प्लास्टिकको त्यो जालोहरू लगाएर त्यो किसिम किसिमको जालोहरू निक्लेको छ त्यो ढाडहरू मार्न।
अनि तर ज्वाइँ
पहिला के थियो, पहिला घिरौला सुकेको
अनि
गिरौलाको हो, त्यो चाहिँ हो।
होइन, सुकेको त्यो जाली होइन, ए सुकेर टन हुन्थ्यो बाँसको
अँ, अहिलेसम्म छ नि त हाम्रोमा, शान्तिले त्यसैमा नुहाउँछ।
एक्सक्युज मी, त्यही भने सुन्नु सुन्नु भन्छु भन्नु
बाँसको उयो एकछिन मेरो सुन्नु न, मेरो बाँसको डन्ठाले चाहिँ त्यो माथि सुकिरहेको हुन्थ्यो रुखमा
अँ,
घिरौला।
घिरौला, अन्त झारेर अनि त्यसलाई
अनि त्यसको बोक्रो गएर जालोले मार्ने,
यिनीहरूको टाउको देखाइदिएकै मैले।
झारेर होइन, झारेर त्यसलाई त्यहाँदेखि बोक्रा उक्काएर भित्र त्यो कालो कालो गुदी हुन्थ्यो, बी हुन्थ्यो, त्यो सबै टकटकाएर त्यसलाई मजाले पानी कस्तो मजा आउँथ्यो त्यसले मार्नु होइन,
कालो कालो चाहिँ बिर्को त्यहीँ मुनिन्थ्यो मार्दाखेरि। अनि फेरि साथीको मैले मार्दिनँ, मेरो साथीले मलाई भन्दैन। अनि त्यतिखेर के थियो, त्यतिखेर झन् मतलब मायाली साबुन भन्ने थियो कि त्यतिखेर जमाना
त्यस्तो थियो।
के साबुन अरे?
मायाली साबुन त्यतिखेरको जमाना 2 रुपियाँ, यत्तेरिका 2 रुपियाँ।
प्रीति चिनाको थियो त, म्याङ्गो कुनी के भन्ने थियो त।
यसले त अर्कै गर्छ क्या मायाली साबुनमा के त्यतिखेर 2 रुपियाँ एक बार लिन्थेँ।
मायाले साबुन होइन,
हो
अनि सङ्खी साबुन लुगा धुने भनेको थिएँ, अनि कि डल्ले साबुन हुन्थ्यो कि। अनि पछि आएको पूजा इधर उधर भन्ने, आहा क्या राम्रो साबुन पूजा भन्ने के कस्तो एडभर्टाइजहरू कस्तो राम्रो राम्रो हुन्थ्यो। अहिले आएको अनि हामी के गर्यौँ भने अब स्याम्पू त हुँदैन थियो। अनि बर्खामा चाहिँ हामी बासीबाट भन्ने ठाउँमा धारामा नुहाउनु जाने, अनि अरूको बारीको चिप्ले भेडीको पात सबै टिपेर लाने, त्यसलाई अनि मजाले चिप्ले भेडीको पात हुन्छ नि, अनि त्यसलाई कुटेर अनि बोड्कामा भाँडामा भिजाएर राख्ने, अनि त्यो र्यालल्ल पर्थ्यो।
चिप्ले भेन्डीको खान्थ्यो र पात। अँ,
अनि ट्याक्क त्यो चिप्ले भेडीको पातलाई यस्तो गरेर अनि पहिला कमेरोले नुहाउने होइन, हामी सङ्गी साबुनले नुहाउँथ्यौँ। त्यो मुख मायाले साबुनलाई चाहिँ मुख मात्रै धुनलाई कि बाखना आउने भनेर फेरि त्यो पनि टाउका लाँदैन धेरै सिद्धिन्छ भनेर।
त्यति
अनि कमेरोले नुहाउने कि रातमाटाले नुहाउने कि पिलाले नुहाउने। अनि पछि चाहिँ अनि ठ्याक्क ल्याएर त्यो चिप्ले भेडीको पात काटेर अनि यस्तो गरेर हालेर ज्यानमा माया मारेर अनि त्यता राखेपछि एकछिनपछि गर्दा त मेरो त कपाल पर्दै राम्रो पहिल्यैदेखि, अहिले यस्तो बुढेसकालमा त्यस्तो फ्याल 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 सिल्की कि स्ट्रेट गरेको जस्तो हुने कि।
अहिले त कस्तो राम्रो छ।
अनि यस्तो गर्ने बेलामा सकिगयो
सकिगयो।
त्यहाँ उयो एउटा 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 कुरो अब यता हामी त पहिला सानैदेखि अब उता पढेको नि त।
त्यस्तो हुन्थ्यो है नि। हजुर भनेपछि त अन्त तपाईँहरू त ऊ नै भयो नि सदरमुकामै राम्रो।
अन्त एउटा कस्तो भने त्यति बेला भुके चप्पल, हावा त्यो हात्ती चप्पल भन्ने होइन, तपाईँको सुन्नु न,
तपाईँको त बाध्यताले बाउको जागिर उता भएर उता बस्नु भयो, ठाउँमा बस्नु भयो।
सुन्नु मेरो
तपाईँ पनि बागलुङतिर बसे भए त्यस्तै हुन्थ्यो कि, पोखरा बागलुङतिर बसे भए ठुले
सुन्नु, हात्ती चप्पल के,
हो हो
होइन त।
हात्ती चप्पल मेरो कुरा सुन्नु न,
हो, सही हो त्यो चाहिँ।
अनि
हात्ती चप्पल नेपालको हात्ती चप्पल भनेपछि हुरुक्कै
हात्ती चप्पल पल्किन
हात्ती चप्पल
जस
चप्पल के बाक्लो हुन्थ्यो भने
भनेको कस्तो टाइपको?
यतिको त्यो यस्तो यत्रो मोटो मोटो खालको चप्पल के,
यत्तेरिका हात्ती बलियो कि हात्ती छाप चप्पल बलियो उस्तै उस्तै हो नानु भन्छ विज्ञापनमा कि कस्तो फोहोर होला अन्त।
अन्त त हात्ती चप्पल तर यस्तो भुक्क उठ्यो कि यत्रोबाट चप्पल यत्रो मोटो हुन्थ्यो होइन, त्यहाँदेखि प्याक प्याक हल्का हुने त्यो होइन।
त्यो पायलको हात्ती चप्पल थियो अलिकति।
तपाईँले अस्तिदेखि भन्छ हात्ती चप्पल हात्ती चप्पल, थाहा छैन।
ल चप्पल कारखाना त्यही त, त्यही सुकाइदियो त हो नि हाम्रो अहिलेको के अरे पहिलाको पुरानो
अन्त त्यो हात्ती चप्पल चाहिँ फेमस फेरि नेपालको, जसले हात्ती चप्पल लगायो त्यहाँनिर अब त्यो जमानामा होइन फेमस क्या अब त्यो होइन।
कलर कलरको थियो कि हरियो निलो जम्मै कालो फिता सबै भएको।
अन्त मान्छेहरू हामी यो तल काँकडे भिट्टा आएर हात्ती चप्पल किनेर जान्थ्यो कि,
ए ठुँडे फेरि के कुरा त।
बुझ्यो नि।
अन्त हात्ती छाप चप्पललाई त्यो तना छिनेर गएर के अरे लाइटरले बालेर जोडेर पनि लाउन मिल्ने, हामीले त्यसरी लगायो नि। म चाहिँ पेसर भाइ पहिल्यैदेखिको साटोबाटोमा तारघाट जात्रा थियो, साटोबाटोमा गाँसी त्यहाँ पनि चुडेँ, मादा पानी के अरे त्यहाँ फेरि उसमा अर्धमा धारामा त्यो चौतारमा चुडेँ, त्यहाँ पनि गाँसी, मादा पानीमा गएर अनि हामी त पानी खाने हुन्छ नि, त्यहाँ चुडेपछि अनि खोलामा फालेँ मैले रिस उठेर। अनि खाली खुट्टै गएर रातभरि त्यो परालको ठोसामा हिँड्दा नि त्यस्तो बालो हुँदैन, हामीलाई थाहा नभए। अनि त्यस्तो जमाना नि आएको थियो मेरो आमा, मैले जस्तो दुःख र आपद भोग्ने कोही पनि छैन जिन्दगीमा। सबै सर के सबै हाम्रो परिवारले बुझ्दैन
दुःख त होइन, दुःख सबैले गरेछ, तपाईँले पनि गरेको छ, मैले
सबैको हुन्छ,
मैले
पनि गरेको छु, ऊ काइँलीको टाइममा नि काइँलीले पनि
मैले पनि गरेको छु।
अनि गरेँ
आफ्नो दुःख आफ्नोसँग हो
गरेको छ। आफ्नो आफ्नो दुःख आफ्नो आफ्नो पार्टमा हुन्छ कि, तपाईँले आफ्नै तरिकाले गर्नुभयो दुःख, आफ्नै परिस्थितिले गर्दा।
त्यो चप्पल छिनेर तारघाट जाने बेला 6 दिन धान काट्दाखेरि 6 रुपियाँको दरले कति भयो त 6 दिनको
म सुन्नु न,
6 रुपियाँ दरले धान काट्न गएँ। त्यति गरेर पनि मैले त्यो उसिनेको कुखुरा फुल हुन्छ नि पहेँलो पारेको त्यो खाएर पनि हामी त्यतिखेर रसमा छ हामीलाई थाहै थिएन के हो रक्सी जाँड भन्ने। हाम्रो घरमा टन्नै हुन्थ्यो, हामी खाँदैन थियौँ नि त, जम्मै 22 वर्ष खायो नि त मैले।
हो नि।
अनि त्यहाँ त्यस्तो गरेपछि अनि कुखुरा फुल खाएर अनि चिया र पाउरोटी खाएर त्यो कुखुरा फुल खाएर जेरी खाएर यति जेरी एक झोला सुन्तला लगेर पनि मैले 2 रुपियाँ र 3 सुका फिर्ता लिएर गएको छु जात्राबाट।
म बोलौँ,
अन्त बोल्नुहोस् न, बोल्नुहोस्।
तिमीलाई थाहा छ नि रङ्गलीको पुल, पुल के? म त्यति बेला क्लास 11मा पढ्थेँ। हामी भनेको कस्तो भने म चाहिँ काकाकोमा बस्थेँ नि त, साइला काकाकोमा बस्थेँ होइन। उहाँ फरेस्टको त्यति बेला 2 तारे होइन थियो मेरो काका। मैले चाहिँ अब ड्याडी ड्याडी भन्थ्यो होइन, आमा बाउ नै भन्थ्यो उहाँले मलाई। सानोमा पनि उहाँहरूसँगै बसेर पढेको, पछि क्लास 10देखि पनि उहाँहरूसँगै बसेर पढेको कि। अनि घरमै उहाँको घरमा आफ्नै बाउ आमा जस्तो। तर स्कुल छुट्टी हुन्थ्यो, चुचाचिन स्कुल पढ्थेँ, त्यहाँ पढेर घरमा आइसकेर खाजासाजा खान्थेँ, त्यसै 4, 5, 5:30 बज्थ्यो। त्यो त बजार हो नि त, रङ्गली बजार हो नि त। डोको बोकेर हामी बजारमा डोको बोकेर चाहिँ सुँगुरको लागि चारो खोज्नु जान्थ्यो क्या तल त्यो पुलमुनि, कर्कलो जस्तो बर्दुलो हुन्छ नि, माने भन्थ्यो हामीले,
करकलो जस्तो अहिले हामीले खा करकल जस्तै रहेछ, चारो खान्छ जस्तो
अँ, माने भन्छ हो।
माने काटेर डोकोमा फुल बोकेर पुरा भारी लगाएर हामी आउँथ्यो बाटोमा।
माने भन्छ। अनि
त्यति बेला लाज सरम हुन्थेन कि, अलिअलि हुन्थ्यो, फिल त हुन्थ्यो, तर पनि अब त्यस्तो गरेको के
कहाँ हुन्छ त, हुँदैन
म त अहिले पनि हुँदैन त्यस्तो त।
जिन्दगीमा। मलाई रतिले त गीत भने भुतुक्कै हो नि, अब बाध्यताले म के हो छ्याङ छ्याङ बजाउँदा मलाई अहिलेसम्म केही बजाउनु छ्याङ बजाउनु
तर सबैको हुन्छ आफ्नो पीडा सबैको
आफ्नो आफ्नो
आफ्नो पीडा सबैमा
हुन्छ।
पीडा हुन्छ नि।
चाहिँ धेरै नपोखौँ है, हजुरहरूलाई पनि दिक्क पनि लाग्ला, न दिक्क चाहिँ नमान्नु।
अँ,
यस्तो कुरा सुनाएकोमा चाहिँ यो रहेछ भनेर अहिले विदेशमा बस्ने हाम्रो साथीभाइ कुनैलाई त त्यस्तो पनि परेको होला नि, पीडा दुख बिमार बाध्यता सबैको उयो भने त सबैको हुन्छ। र पनि यस्तो गन्थनमा धेरै गरिब बिएम फ्यामिली भनी नसोध्नु।
नसोच्नु होला।
धेरै धेरै माया हजुरहरूलाई, उडी उडी चुप्पा I love you crore love होइन।
अनि तर त्यस्तो कहिल्यै माग्नुहुन्न हाम्रो परिवारले।
अनि हामी मान्दैन, परिवारले मानेको छैन अब सुख भएर
होइन, विदेशमा बस्ने हाम्रो नेपाली, हाम्रो फ्यामिली, उहाँहरूलाई नेपाल आउनु मन लाग्दैन त?
अनि लाग्दैन।
कस्तो कुरा गरेको?
अनि खा
नेपालमा आउनु मन लाग्छ, उहाँहरू नेपालमा आएर बस्नु मन लाग्छ, तर बाध्यता, बुझ्नुभयो नि, त्यो स्थिति चाहिँ त्यो हो।
बाध्यता त्यहीँको भइरहेछ। हाम्रो नेपालमा नि राम्रो
आफ्नो छोराछोरी अल्झेको हुन्छ त्यतातिर।
के अरे रोजगार भइदिए भए, यस्तो बेरोजगार नभए भने हाम्रो नेपाल पनि छोड्न मान्छेलाई मन छ र कति राम्रो नेपाल रहेछ नि त। मैले त पहिला पहिला त बुइ म किन अमेरिका नजन्मेर मर्या नेपालमा जन्मेर भन्थेँ होइन, तर नेपाल छ जस्तो ठाउँ कहीँ पनि रहेनछ।
म त नेपाल जस्तो त कुनै ठाउँ पनि देख्दिनँ।
तर अब कहीँ पनि बनाउनु हुन्न, नेपाल जस्तो राम्रो ठाउँ कहीँ पनि रहेनछ, त्यस्तै बनाउनु अब अहिलेको नयाँ सरकारहरूले।
कहाँ जस्तो अरे? अँ,
तर जसले कोहीले कान काटेका छन्, कोहीले के गरेका छन्, त्यो कान काट्नेले दुइटै कान काटेर उहाँ दिनु पऱ्यो होइन। एकदम राम्रो छ, टाइम लाग्छ अलिकति।
टाइम लाग्छ।
36 वर्ष त दुनियाँ गरेर उगाऱ्यो भने हतार नभए भर्खर भर्खर सुरु हुँदैछ, स्टार्टिङ हुँदैछ, स्टार्टिङ फुल्ली एकदम सबैले ह्याप्पी राख्नुहोस्।
भर्खर भर्खरै हुँदैछ, भर्खर।
नयाँ सरकार हजुरहरूलाई I love you, धेरै माया, उडी उडी चुप्प कडर लभ है इङ्ग्लिसमा।
इङ्ग्लिसमा भनिदिनु, इङ्ग्लिसमा भनिदिनु, इङ्ग्लिसमा भनिदिनु, इङ्ग्लिसमा कडर ल।
अन्त न्यु सरकार हो, फुल्ली नेपाल एक्साइटेड राखिदिनुहोस्, आधी नेपाली आधी इङ्ग्लिस है। ल बाई, धेरै माया हजुर सबैजनामा।
अँ, आफ्नो जति जान्छ त्यति। अँ, भनिदिनु होला होला, सबैमा माया गरिदिनु होला।
आज के कस्तो छ कमेन्टमा भन्नु होला है। झिम झिम सानो नझिम्क्यौ परेली, भूतकै हुन्छु म। Bye
Bye bye.
Bye bye.
Bye bye.
Thousand love उडी चुप्पा।
Thousand love उडी चुप्पा।
कडर लभ कडर।